सिबेरा याक्थुङमा र याबुकमा भन्ने दुईटा चेलीले कृषि युगमा परिणत गरेको कथाहरू पाउँदछौँ। त्यसैले समग्रमा किराँत जातिहरूमा राई, लिम्बू, मगर जो जो भए पनि हामी प्राकृतिक पूजा हौँ। संस्कृतिहरू हाम्रा मुन्दुमहरू विभिन्न तरिकाले माने पनि हाम्रा देउता एउटै हो भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज यस भव्यताको साथ सफल भएको यस उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई आज किराँत समुदायलाई म भन्न चाहन्छु कि अब हाम्रा पुर्खाहरूले लिएको रीतिरिवाजहरू हाम्रा युवा सन्ततिहरूलाई पनि सिकाउन जरुर छ कि यस भेगमा हाम्रा किराँतका आदिवासीका सबै जात।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। आज वैशाख पूर्णिमाको आज
र त्यसै गरी यसै क्रममा म हजुरहरू समक्ष अतिथि आसन ग्रहणको क्रमलाई जोड्ने नै जानेछु।
किराँत राईहरूको आज साकेला उभौली पर्व यहाँनिर भव्य र सभ्य रूपमा भइरहेको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु।
मैले अघि पनि वाचन गरेको थिएँ, हामी माझमा इलाका प्रहरी कार्यालय झिलझिलेका प्रहरी निरीक्षक साथै इन्चार्ज आदरणीय अनिस बुढाथोकीज्यूलाई डाइसमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
र दर्शकवृन्द, यहाँनिर
त्यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई जोड्ने क्रममा हामी माझमा शिवसुताक्षी नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष आदरणीय दाजु बहादुर आङ्गोज्यूको पनि उपस्थिति रहेको हुनाले उहाँलाई पनि अगाडि स्टेजमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षा तथा युवा खेलकुदका अधिकृत आदरणीय
दर्शकवृन्द, अहिले यहाँनिर चाहिँ साकेला हाम्रो किराँत राईहरूको साकेला धमाधम भइरहेको छ।
रवि खकालज्यूलाई पनि अगाडि डाइसमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। म आदरणीय हाम्रा झिलझिले प्रहरी कार्यालयका इन्चार्ज तथा आदरणीय अलग बुढाथोकीज्यूलाई उहाँलाई अगाडि स्टेजमा आएर अतिथिको रूपमा गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
परिचयात्मक कार्यक्रम हामीले जोडेका थियौँ र सो परिचयात्मक कार्यक्रमको लागि सम्पूर्ण कार्य समितिका साथीहरूलाई म नाम वाचन गर्दै जानेछु। तपाईँहरू क्रमैसँग यस स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, सेवा र
हुन्छ।